हामीलाई निड्स एप्रोचमा विभिन्न स्टेप्सहरू हुन्छ। त्यो स्टेप्सहरू यदि हामीले पुरा गऱ्यौँ भने, त्यो स्टेप्सहरू हेऱ्यौँ भने हामीले निड्स एप्रोच बमोजिम कति हामीलाई लाइफ इन्सुरेन्स एमाउन्ट चाहिन्छ, त्यो लाइफ इन्सुरेन्सको एमाउन्ट हामी डिटरमाइन गर्न सक्छौँ भन्ने यो निड्स एप्रोचले देखाउँछ। अब त्यो कस्तो हो त भन्दाखेरि various family needs that must be met if the family head should die are analyzed. यदि हाम्रो फ्यामिली हेडको डेथ हुन्छ, त्यसपछि हामीलाई के के निड्सहरू हुन जान्छ त, त्यो निड्सहरू हामीले एनालाइज गर्नुपर्छ। The amount of money needed to meet these needs is determined. र त्यो निड्सहरूलाई, त्यो आवश्यकताहरूलाई पुरा गर्नको लागि हामीलाई कति पैसा चाहिन्छ, त्यो पनि हामीले डिटरमाइन गर्नुपर्छ। हाम्रो यदि फ्यामिली हेड जो कमाउने व्यक्ति हुनुहुन्छ, ब्रेड विनर हुनुहुन्छ, त्यो व्यक्तिको यदि डेथ भयो भने हाम्रो फ्यामिलीमा धेरै किसिमका निड्सहरू हुन सक्छ। त्यो निड्सहरू के के हो, त्यसलाई हामीले एनालाइज गर्नुपर्छ फर्स्ट। त्यसपछि त्यो निड्सहरू पुरा गर्नको लागि, त्यो आवश्यकताहरू पुरा गर्नको लागि हामीलाई कति रकम चाहिन्छ, त्यो रकम हामीले डिटरमाइन गर्नुपर्छ। यति रकम हामीले छुट्याउनुपर्छ त्यसको लागि, त्यो निड्सहरू पुरा गर्नको लागि भनेर हामीले त्यो डिटरमाइन गर्नुपर्छ, यति रकम चाहिन्छ भनेर। त्यस पश्चात total amount of existing life insurance, हामीसँग एक्जिस्टिङ लाइफ इन्सुरेन्स हुन सक्छ, नहुन पनि सक्छ। लाइफ इन्सुरेन्स यदि छ भने त्यसको रकम, सम इन्स्योर्ड र फाइनेन्सियल एसेट्स दुईटालाई हामीले फाइनेन्सियल एसेट्स र लाइफ इन्सुरेन्सको अमाउन्ट, त्यो दुईटा हामी के गर्छौँ त, टोटल एमाउन्ट निडेड, त्यो दुईटाबाट, त्यो दुईटालाई हामी टोटल एमाउन्ट कति हामीलाई चाहिएको हो त्यसबाट हामी माइनस गर्छौँ, किनभने त्यो एसेट्स हो, त्यसबाट पनि हामीले आफ्नो आवश्यकता पुरा गर्न सक्छौँ भन्ने हो। The difference if any is the amount of new life insurance that should be purchase. त्यो जुन डिफरेन्स आउँछ हामीसँग भएको फाइनेन्सियल एसेट्स र life insurance, existing life insurance, त्यो टोटल निडबाट यदि त्यति माइनस गरेर बाँकी भएको जति निड्स हाम्रो फाइनेन्सियल एसेट्स र लाइफ इन्सुरेन्सबाट पुरा हुँदैन, त्यति बराबरको रकम हामीले इन्सुरेन्स गर्नुपर्छ, ताकि हाम्रो ब्रेड विनरको डेथ भयो भने हामी त्यो लाइफ इन्सुरेन्सबाट आएको पैसाबाट हामी आफ्नो आवश्यकता पुरा गर्छौँ भनेर यो निड्स एप्रोचले भन्छ। निड्स एप्रोचको भनाइ त्यो रहेको छ। अब यसमा हामी सर्टमा हेर्दाखेरि total amount needed 1 lakh, existing life insurance हामीसँग 25,000को इन्सुरेन्स छ, फाइनेन्सियल एसेट्स हामीसँग 50,000को छ। अब यो हामीसँग भएको 25,000 र 50,000 गरेर हामीसँग 75,000 हुन्छ र 1 लाखबाट यदि 75,000 हामीले माइनस गऱ्यौँ भने हामीलाई 25,000को इन्सुरेन्स गर्नुपर्ने देखिन्छ यो निड्स एप्रोच बमोजिम। अब यसको हामीसँग विभिन्न फ्यामिली निड्सहरू हुन सक्छ। के के निड्सहरू हुन्छ त, त्यसको लागि हामीले एनालाइज गर्नुपर्छ। निड्सहरू के के हुन सक्छ, विभिन्न आफ्नो फ्यामिली अनुसारको फरक फरक होला, तर जेनरली हुने गरेको स्टेट क्लियरेन्स फन्ड, पछि त्यो सम्पत्तिहरू नामसारी गर्नुपर्ने हुन सक्छ। Income during readjustment period, death भएपछि रिएडजस्टमेन्टको लागि तत्कालै तुरुन्तै केही पैसा हामीलाई चाहिन सक्छ, होइन? कसरी अब घर चलाउने व्यक्ति त अब छैन, कमाउने व्यक्ति छैन, तैपनि अब त्यो घर त चलाउनु पर्यो, readjustment। Income during dependency period हो, कोही व्यक्ति आफ्नो एज नपुगुन्जेलसम्म, अर्को इन्कम नआउन्जेलसम्म डिपेन्डेन्ट हुन्छ, त्यो डिपेन्डेन्सी पिरियडमा को लागि हामीलाई पैसा चाहिन सक्छ। Life income to the surviving spouse, होइन, त्यो बाँचिरहेको व्यक्ति श्रीमती हुनसक्छ, श्रीमान हुनसक्छ, त्यसको लागि चाहियो। Special needs, mortgage redemption fund, कुनै लोनहरू हुनसक्छ, त्यो लोनहरू क्लियर गर्नको लागि चाहियो। एजुकेसनल फन्ड, बच्चाहरू छ भने त्यो बच्चाहरूको लागि चाहिन सक्छ फन्ड एजुकेसनको लागि। इमर्जेन्सी फन्ड, कहिलेकाहीँ रोग हुन्छ, बिरामी भयो भने मान्छे हस्पिटल जानु पर्यो, त्यसको लागि इमर्जेन्सी फन्ड चाहिन सक्छ। कुनै कुनै फ्यामिलीमा mentally or physically challenged member, कहिलेकाहीँ अपाङ्गता, मानसिक अपाङ्गता भएको व्यक्ति, फिजिकली अपाङ्ग भएको व्यक्तिहरू परिवारमा हुन सक्छ, त्यसको लागि पैसा चाहिन सक्छ स्पेसल निड्स अन्तर्गत। रिटायरमेन्ट निड, त्यसपछि रिटायरमेन्ट भएपछि रिटायरमेन्टको लागि पनि हामीलाई पैसा चाहिन सक्छ। अब यो निड एप्रोचको हामीले एडभान्टेज हेर्दाखेरि it is reasonably accurate method. यो एक्युरेट मेथड हो for determining the amount of life insurance to earn. Reasonably accurate method. यो वास्तवमा हामीले कतिको इन्सुरेन्स गर्नुपर्छ त्यसको लागि राम्रो मेथड हो यो, होइन? हाम्रो फ्यामिली निड्सहरू सबै यसबाट पुरा हुन सक्छ भन्ने हो। निड्स एप्रोचले अर्को के गर्छ त? Consider other sources of income and financial assets. यसले अरू सोर्सेस अफ इन्कमलाई पनि काउन्ट गर्छ, अरू फाइनेन्सियल एसेट्सलाई पनि हेर्न सक्छ भनेर यसको एडभान्टेज हामी हेर्न सक्छौँ। डिसएडभान्टेज पनि छ निड्स एप्रोचको। Future projection over the insured lifetime require numerous assumptions. अब भविष्यमा कति के के आवश्यकता हुन सक्छ त्यो अहिले नै भन्न सक्ने अवस्था नहुन सक्ला र यो सब यसको लागि कम्प्युटरको आवश्यकता पनि पर्न सक्छ। यो सबै प्रोजेक्सन गरेर, एजम्सन गरेर सबै थोक राख्नलाई। Dynamic programming models with changing assumptions are complex. आज जे आवश्यकता छ भोलि नहुन सक्छ, भोलि जे आवश्यकता आइपर्न सक्छ त्यो आज नहुन सक्छ। त्यसकारण यो कम्प्लेक्स पनि हुन सक्छ र सबै इन्स्योर्डको लागि एउटै आवश्यकता, एउटै खालको कुराहरू हुन्छ भन्ने पनि हुँदैन। त्यसकारण निड्स एप्रोचको डिसएडभान्टेज यो हो।